72 सालभन्दा अगाडि पाठेघरको समस्याले मेडिकल कलेजमा भर्ना भएको थिएँ। त्यतिखेर पैसा पनि कम भएको कारणले मलाई हैरान दुःख भएको थियो। त्यहाँमाथि ती हार्ट एट्याक भइदियो।
अब आमा लडेर भनौँ न खुट्टा भाँचिएको थियो। अब त्यो बेलामा हस्पिटल जाँदाखेरि नै भने बेलामा उपचार नहुने टाइपको त्यस्तो भएको थियो, अलिक गाह्रै भएको थियो भनौँ न।
सबैभन्दा ठुलो चाहिँ मान्छेले सम्झिने भनेको स्वास्थ्यमा रहेछ। स्वास्थ्यमा चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउनु पर्यो, निःशुल्क गराउनु पर्यो, इन्सुरेन्स हुनु पर्यो भन्ने चाहिँ मेरो पहिल्यैदेखिको चाहना। योभन्दा अगाडि ज्येष्ठ नागरिकलाई, एकल महिलालाई, विधवा महिलालाई, अपाङ्गता भएका व्यक्ति क खलाई, खेलाडीलाई राखेको थिएँ। त्यो 13,000ले गरेँ।
गत आर्थिक वर्षमा विभिन्न क्राइटेरिया छुट्याएर बिमा गरिएको थियो भने यो आर्थिक वर्षमा चाहिँ यहाँ बसोबास गर्ने सम्पूर्ण जनताको नि:शुल्क स्वास्थ्य बिमा गराउने भनेर कार्यान्वयनमा गइसकेको छ। स्वास्थ्य बिमा बोर्डको निर्देशन अनुसार प्रत्येक वडामा सूचना जारी गरेर एक एकजना दर्ता सहयोगी भनेर हामीले छनौट गरेका छौँ।
यो हातले, यो हातले यहाँ, फेरि यो हातले यहाँ माथि एकछिन। हो, म यो दर्ता नम्बर यही हालिदिन्छु। मैले काम गरेको चाहिँ 1.5 वर्ष जति भयो। कोही सक्दै नसक्ने नि हुन्छ, कोही अब अलि हुने पनि हुन्छन् होइन, तर अब सबैलाई इक्वल नै गरेको छ होइन। यो चाहिँ यताउति त्यो भेदभाव चाहिँ छैन।
हजुरसँग एक रुपियाँ पैसा छैन तर हजुर बिरामी हुनुभयो नि हैन। अब यो स्वास्थ्य बिमा कार्ड लिएर गएपछि चाहिँ डाक्टर चेकअप भयो, अनि हजुरलाई एक्सरे पनि त्यही दिनमा भयो, इसिजी, औषधिहरू भोलि किन्छु आज खाँदिनँ आज सहेर बस्छु भन्ने हुँदैन। सुरुमा स्टार्टिङ नै म मेरो परिवारबाट गरेको मैले। म नसक्ने जुन अशक्त बुढाबुढी आउनै नसक्ने उहाँहरूको घरमा जान्छु।
सुरुमा चाहिँ हामीले नगर अस्पतालै जानुपर्छ। नगर अस्पतालमा जुन सेवा नगर अस्पतालले दिन सक्नुहुन्छ त्यो सेवा त्यहीँबाट हुन्छ तपाईँहरूलाई। त्यहाँबाट नहुने सेवा चाहिँ टिचिङ भयो, वीर हस्पिटल भयो, शङ्खरापुर हस्पिटल भयो, रेफर गरिसकेपछि तपाईँहरूले अरू ठाउँबाट नै सेवा लिन पाउनुहुन्छ।
थायी बसोबास गरेको भनेको यहीँको नागरिकता हो। नागरिकता प्राप्त गर्नुभएको लागि अरू केही डकुमेन्ट चाहिएन। होइन, नागरिकता बाहिर जिल्लाको छ भनेदेखि बसाइसराईको कागज अनिवार्य भनेको छ। महिला हो, यहाँको थायी बासिन्दासँग विवाह गरेको छ भने विवाह दर्ताको प्रमाणपत्र पेस गर्नुपर्छ। त्यो बाहेक पनि भोट कार्डलाई पनि मान्यता दिने भन्ने निर्णय भए अनुसार प्रति 5जना बराबर 3500 उहाँहरूको खातामा चाहिँ नगरपालिकाले हालिदिने गरी बिमा गरिएको छ।
यो बिमाको है तपाईँको, यो सुगरको बिहान एउटा बेलुका एउटा खानापछि खानु है। यो प्रेसरको, यो राति राति एउटा खानु है। बिमाले गर्दाखेरि पहिलाभन्दा अहिले मानिसहरू बढी आउनुहुन्छ बिरामीहरू। 6 महिनाको बालकदेखि लिएर 80-85 वर्षसम्मको बुढाबुढी आउनुहुन्छ।
अब पैसा नभएको बेलामा त गाह्रो पर्थ्यो नि। अनि जब स्वास्थ्य बिमा गरियो नि, स्वास्थ्य बिमा गरेपछि अब औषधि नि:शुल्क भएको छ हामीलाई, सबै जाँचबुझ यताउति सबै कुरा नि:शुल्क भइरहेको छ।
अब अहिले त स्वास्थ्य बिमा गरेपछि हामीलाई धेरै नै सुविधा र सजिलो भएको छ बाँच्नलाई।
धेरै जसो सबै जस्तो छुटै भइरहेछ होइन। एक दुई थरीको चाहिँ बिमामा नलाग्ने भएको कागजहरू एउटा दुईवटाको मात्रै औषधि किन्नु परेको छ। धेरै जसो चाहिँ पैसा नलाग्ने बनाउनु भएको छ।
गोकर्णवासीहरूलाई चाहिँ एकदम राम्रो छ। हाम्रो बालुवा वडा नम्बर 3 हो, सबै राम्रो छ क्या, किनभने धेरैले राहत पाउनु भएको छ, सबैले राम्रो छ भनेर हाम्रो टोल छरछिमेक सबैजना जचाउन आउनुहुन्छ क्या।
कतिले गाली पनि गर्नुहुन्छ गर्न त होइन, के अरे हामीलाई यो भएन त्यो भएन भन्नुहुन्छ। अब तर कसैले चाहिँ अनि फोन गरेर नानी मेरो भयो है धन्यवाद भनेर पनि भन्नुभएको छ कि त्यो अपरेसन भयो, सक्सेस भयो, मैले गरेँ, फ्रीमा पाएँ सुविधा भन्नु पनि भएको छ कि कसैले चाहिँ।
साँच्चीकै स्वास्थ्य बिमा त गरियो, स्तरीय सेवा दिन सकिन्छ कि सकिँदैन त्यसलाई चाहिँ हाम्रो स्वास्थ्य शाखाको तर्फबाट मिहिनेत गर्नुपर्ने चाहिँ देखिया छ। त्यसमा हामीले सक्दो आफ्नो क्षमता अनुसार अगाडि बढ्ने म प्रण गर्दछु।